नमस्ते अनि स्वागत छ तपाईलाई हाम्रो ग्यापी ट्रेडरमा। आज हामी बजारको विश्लेषण, बजारमा रहेको उतार चढावको बारेमा चर्चा र परिचर्चा गर्न आएका छौँ। 8 दिनको लामो गिरावटपछि आज बजारले केही रिभर्सलको एटेम्प्ट गरेको हो या होइन? आज सोमबार दोस्रो साताको दोस्रो कारोबार सकारात्मक सर्किट लागेको बजारमा हामी देख्छौँ र थुप्रै कम्पनीहरूले आज राम्रो टप गेनरमा पर्न पनि सफल देख्छौँ। र आजको एउटा इन्डेक्स, सब इन्डेक्स हेर्ने हो भने मोटामोटी के कस्तो रहेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ। फाइनेन्स सेक्टरमा राम्रो एउटा उछाल आएको हामी देख्न सक्छौँ। भनेपछि मोटामोटी सबै सेक्टरमा राम्रो प्रतिशतले वृद्धि भएको, 4% को तपाईँको डेभलपमेन्टको, इन्भेस्टमेन्ट सेक्टर है लगायत सबै सेक्टरमा चाहिँ राम्रो खालको मुभ आएको, इभन माइक्रो फाइनेन्समा पनि एउटा चाम देख्न सक्छौँ। बिहानैदेखिबाट तपाईँको बायरको एकदमै दबदबा, बायरको एउटा एकदमै प्रेसर चाहिँ देख्न सक्छौँ सेलरप्रति र बजारलाई लगेर 2814मा लगेर चाहिँ टुङ्गाएको छ आजको बजार। 229, 39वटा कम्पनीले चाहिँ कमाएको छ भने 5वटा कम्पनीले चाहिँ गुमाएको हामी आज देख्न सक्छौँ। बजारको मोटामोटी यस्तै नै रहेको छ। टप गेनरमा तपाईँले एनएचपिसी, बिएफसी, एसएफसिएल, प्रोफाइल र एनएलजी देख्न सक्नुहुन्छ नि। टप लुजरमा हामीले एलयुके, एमकेएचएल, एनआइसी, एफसी होइन म्युचुअल फन्डहरू हामीले देख्न सक्छौँ। यो त रह्यो बजारको मोटामोटी। अब बजारले कस्तो रणनीति देखाउँछ, अब हामी बाई साइडमा बस्ने कि सेल साइडमा बस्ने, भोलिको दिन के होला भन्ने कुरामा हामी चर्चा र परिचर्चा गर्नेछौँ। इएमए लगाएर हेर्नुहुन्छ भने बजार इएमए भन्दा माथि आएर क्लोज भएको हामी देख्न सक्छौँ। भन्नुको मतलब बजारले एउटा सकारात्मक टाइपको चाहिँ क्यान्डल बनाएको, अब लगानीकर्ताहरू हौसिएको चाहिँ एउटा वातावरण पनि देखाइसकेको छ। र सुपर ट्रेन्डलाई हेर्नुहुन्छ भने ट्रेन्डले कुनै पनि परिवर्तन देखाएको छैन, साइडवेज निरन्तरै छ। बिचमा तपाईँको क्यान्डल ग्रिन होस् या रेड होस् उसलाई मतलब हुँदैन। जब ट्रेन्ड चेन्ज हुन्छ एउटा ठुलो र्याली चाहिँ देख्न सक्छौँ सुपर ट्रेन्डको हिसाबबाट। हरेक सेक्टर तपाईँले देख्न सक्नुहुन्छ इएमए माथि क्लोज भएको छ। हिजोका दिनमा इएमए तल क्लोज भएको थियो। आज सबै फाइनेन्सदेखि, होटेलदेखि, तपाईँको हाइड्रोदेखि हरेक सेक्टर चाहिँ तपाईँको इएमए माथि क्लोजिङ कोसिस गरेको छ। माइक्रो फाइनेन्स पनि इएमएको छेउछाउमा नै आएको छ है। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। हामी हरेक इन्डिकेटर लगाएर पनि हेर्छौँ, एमएसिडी लगाएर हेर्छौँ, स्ट्याटिस्टिक लगाएर हेर्छौँ, एडिएक्स अनुसार नै हामी तुलना गरि नै हाल्छौँ। एमएसिडीलाई हेर्नुहुन्छ भने तपाईँको एमएसिडी लाइन चाहिँ अलि तलतिरै गएको र तपाईँको स्ट्रेन लाइनतिर फर्किन हल्का कोसिस गरेको हो कि के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ। र हिस्टोग्राममा पनि एउटा मधुरो आज चाहिँ एउटा मधुरो टाइपको रेड क्यान्डल अथवा हिस्टोग्राम बनेको पनि देख्न सक्छौँ। अझ पनि एमएसिडीले चाहिँ सेल सिग्नलै दिइरहेको छ है, सेलिङको प्रेसरै देखाइरहेको छ। भनेपछि बिस्तारै यसमा ल्यागिङ इन्डिकेटर भएको कारणले बिस्तारै यसमा पनि बाइङ प्रेसर आउँछ कि भन्ने चाहिँ हामी अपेक्षा गरौँ है त साथीहरू। र स्ट्याटिस्टिक आरएसआई हेर्नुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ तलको जुन लाइनले चाहिँ माथिको येल्लो लाइनलाई क्रस गरिसक्यो भनेपछि केही वृद्धिको अपेक्षा हामी देख्न सक्छौँ हरेक सेक्टरमा। नेप्सेमा पनि त्यही नै रहेको छ। नेप्सेलाई ओभरअल्ली हेर्ने हो भने नेप्सेमा पनि त्यही नै देख्न सक्छौँ। तपाईँको अलिकति तपाईँको यहाँबाट क्रसओभर भइसकेको देख्न सक्छौँ। इएमएमा तपाईँको एमएसिडी पनि लगभग त्यही नै एकै किसिमको माइक्रो फाइनेन्स जस्तै एकै किसिमको देख्न सक्छौँ। र एडिएक्स हेर्नुहुन्छ भने एडिएक्समा कुनै परिवर्तन भएको छैन, माथितिर फर्किने साँझो पाँझो अझै पनि छैन। भनेपछि हामी अझै पनि आशावादी त आशावादी नै छौँ कि बजार हामीलाई थाहा नै थियो कि एउटा सपोर्ट लाइनबाट चाहिँ बजार फर्किन्छ भनेर 2630बाट, तर यहीँबाट फर्किन्छ भन्ने चाहिँ हामीलाई अलिक यकिन त थिएन होइन। यहाँबाट फर्केकै हो त, भोलिको दिनमा हरियो क्यान्डलै बन्ने हो त भन्ने पनि कुरो हुनसक्छ। भोलिको दिनमा हरियो बन्ने सम्भावना प्रचुर मात्रामा छ है। त्यो कुराको चाहिँ तपाईँहरू ध्यान पनि दिनुहोला है। ल, यो त रह्यो बजारको मोटामोटी इन्डिकेटर वाइज पनि तपाईँको एउटा स्ट्याटिस्टिक आरएसआईले चाहिँ बाई सिग्नल दिएको छ, हामी त्यो कुरा बुझ्ने हो। मन्थली टाइम फ्रेमलाई नेप्सेमा हेर्ने हो भने तपाईँको मन्थली टाइम फ्रेममा भर्खरै बजार चाहिँ बुलिसमय हुन सुचारू गरेको भन्ने कुरा मात्रै हामी जानकारीमा पाउन सक्छौँ है। पहिलो महिना ठुलो भारी अङ्कले वृद्धि र दोस्रो महिना 3000 पुगेको बजार एउटा ड्रागन फ्लाई बियरिस डोजी क्यान्डल बनेको हामी देख्न सक्छौँ भने दोस्रो महिनाको कारोबार भर्खरै सुचारू भएको छ। अब यहाँ यो दिन के हुन्छ भन्ने कुरो बिस्तारै हामी हेर्दै जानेछौँ। आजको दिनमा ग्रिन क्यान्डलको चाहिँ एउटा आगमन हामी देख्न सक्छौँ है। यो कुरा त नेप्सेको मोटामोटी एनालाइसिस भयो। तपाईँले ब्याङ्किङ सेक्टरको कुरा गरिसकेँ है, इएमए माथि सस्टेन भइरहेको छ। डेभलपमेन्ट ब्याङ्क तपाईँको कुरा गरिसकेँ, इएमए माथि नै सस्टेन छ होइन, तपाईँको ट्रेन्डिङ बुममै छ डेभलपमेन्ट ब्याङ्क होइन, गिरावट छैन। सुपर ट्रेन्डले पनि तपाईँको चाहिँ किन्नको लागि अनुमति हामीलाई दिएको नै छ। यसरी हामीले बुझ्नु पऱ्यो। फाइनेन्स सेक्टर तपाईँको देख्न सक्नुहुन्छ मन्थली टाइम फ्रेममा बाई गर्नुहोस्, अपर्च्युनिटी छ भनेर देखाइ नै रहेको छ। अब डेली फ्रेममा हेर्दाखेरि चाहिँ अझै पनि फाइनेन्स सेक्टर बुलिस भएन है। यो कुरा चाहिँ बुझ्नु पऱ्यो। तपाईँको डेली फ्रेममा होटेल लाइन पनि तपाईँको देख्न सक्नुहुन्छ, सुपर ट्रेन्डले चाहिँ अझै पनि बाईको लागि अपर्च्युनिटी देखाइ नै रहेको छ। हाइड्रो भनेको चाहिँ अलिकति कन्सोलिडेसन, अलिकति साइडवेज जाने हो कि भन्ने कुरा चाहिँ आशंका मात्रै गर्न सक्छौँ सुपर ट्रेन्डको अनुसार है। जब सुपर ट्रेन्डले आफ्नो मुभमेन्ट चेन्ज गर्छ, एउटा जुन हरियो भएको एरियालाई चाहिँ ग्रिन रेड बनाउँछ, तब चाहिँ केही साइडवेज हुने सम्भावना हुन्छ। त्यो कुराहरू बुझ्नु होला। तपाईँको लाइफ इन्सुरेन्समा पनि केही साइडवेज अथवा ठाडो बढ्ने सम्भावना त अलिकति नसोचौँ होइन, केही साइडवेज भएर बढ्ने सम्भावना चाहिँ हामी देख्न सक्छौँ लाइफ इन्सुरेन्समा पनि। यसरी नै हामी टेक्निकल एनालाइसिस हरेक सेक्टरको गरिरहेको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला। आजको बजारको माहौल सकारात्मकै थियो, यो कुराको चाहिँ जानकारी तपाईँहरूलाई गराइ नै हाल्छौँ है साथीहरू, यो कुरा चाहिँ बुझ्नु होला है। हस्, आजलाई यति भन्न चाहन्छु साथीहरू। हाम्रो च्यानल मन परे लाइक कमेन्ट सब्सक्राइब त गर्नुहुन विनम्र अनुरोध गरि नै हाल्छु है त साथीहरू। हस्।